सभापतिज्यू दोषी हुनुहुन्न, उहाँ निर्दोष साबित हुनुहुन्छ भोलिका दिनमा। उहाँले यो एउटा अभियान चलाउनु भयो, जुन अभियानबाट पुराना परम्परागत पार्टीहरूको सातो पुत्लो गयो। अब निकट भविष्यमै हामीमाथि राजनैतिक वज्रपात हुँदैछ भन्ने कुरो बुझेर सम्भावित वज्रपातबाट आफूलाई बचाउनलाई एउटा चाहिँ अर्थिङ प्रयोग गरे हो। अहिले पनि अदालतमा विचाराधीन र पुलिसको इन्भेस्टिगेसनमा करिब करिब 242वटा जति मुद्दा छन्। तीमध्ये 4-5 करोडको एउटा रवि लामिछानेको माथिको मुद्दा होला। 1 खरब बराबरको सहकारी घोटाला छ। अनि 96 अर्ब चाहिँ कसले गरेको हो त? त्यतातर्फ चाहिँ को जाने? नेपाली काङ्ग्रेस एमाले नै सबैभन्दा बढी सहकारी घोटालामा मुछिएका देखिन्छन्। त्यसमा एउटा छोटो बिगो लगाएर रवि लामिछानेलाई मुछ्ने प्रपञ्च गरियो। जो सुदन गुरुङजी, बालेन शाह लगायत जगदीश खरेल, पूर्व सञ्चार मन्त्री जगदीश खरेल लगायत जो दिग्गज मूर्धन्य व्यक्तित्वहरू पार्टीमा आउनुभयो, यसलाई अवसरवादको रूपमा भन्दा पनि विश्वासको सङ्केतका रूपमा लिएका छौँ। राष्ट्रिय स्वतन्त्र पार्टी एउटा नयाँ विचार, नयाँ सोच लिएर अघि बढेको पार्टी सत्तामा पुगोस्, सरकार बनाओस् र नेपाललाई नेपाल बनाओस्, सिङ्गापुर र स्विजरल्यान्ड होइन भन्ने नेपाली जनताको चाहना छ, त्यही अनुसार हुन्छ। कैयौँ छोरीको, कैयौँ छोराको र समग्र देशको भविष्यको कुरा हो। यस्तो बेलामा यहाँहरूको मत चाहिँ काहीँ खेर नजाने गरी योग्य, सम्भावनायुक्त र सम्भावना बोकेको र पुरानो टेस्टेड भन्दा पनि नयाँ उम्मेदवारहरूलाई दिनुहोला।
दर्शक नमस्कार, गन्तव्य टाइम्समा हार्दिक स्वागत गर्दछौँ। हामीले यो आसन्न निर्वाचनको चहल पहल र सरगर्मी बढे सँगसँगै हामीले बहस कार्यक्रम पनि सुरुवात गरेका छौँ र यस कार्यक्रममा विशेषतः विभिन्न दलसँग समाहित रहेका नेतागण, त्यसै गरी उम्मेदवारहरूसँग हामीले यही निर्वाचन पेरिफेरीमा रहेर कुराकानी गर्छौँ र यो कार्यक्रमको नाम हो सबैलाई सुन्ने तर राम्रालाई चुन्ने। आजको यस कार्यक्रमको अतिथि हुनुहुन्छ रासोपाका बागमती प्रदेश समिति सदस्य हरि चौलागाईज्यू, हजुरलाई स्वागत छ।
हस्, धन्यवाद।
तपाईँ रासोपाको बागमती प्रदेश समिति सदस्य हुनुहुन्छ, तसर्थ तपाईँको यो एउटा अन्तर्वार्तामा सोध्नै पर्ने क्वेसन र नसुटाउनु पर्ने क्वेसन के हो भने राष्ट्रिय स्वतन्त्र पार्टीको सभापति रवि लामिछानेमाथि जुन किसिमको नैतिक प्रश्न उठेको छ र अदालतमा मुद्दा विचाराधीन अवस्थामा छ, जो तपाईँहरूको पार्टी पङ्क्तिले पनि यसको जवाफ दिनुपर्ने अवस्था छ। रवि लामिछानेज्यू जो सभापति हुनुहुन्छ उहाँको यो जुन मुद्दा प्रकरण छ यसको बारेमा तपाईँहरूले कसरी क्लियरिफाई गर्नुहुन्छ?
पहिलो कुरो त अदालतमा विचाराधीन मुद्दाहरूको विषयमा ठ्याक्क बोलिहाल्नु उपयुक्त पनि होइन, तर पनि यहाँले सोधिहाल्नुभयो। मेरो विचारमा दुई चारवटा कुराहरू यहाँलाई राख्छु। कुनै पनि व्यक्ति वा सङ्घ संस्थालाई उजुरी पर्नु अथवा उजुरीमाथि छानबिन हुनु, इन्भेस्टिगेसन हुनु भनेको त्यो ठुलो कुरो होइन। उजुरी पर्दैमा वा अदालतले अन्तिम फैसला सुनाएर दोषी करार नगरिकन कसैलाई दोषी भन्न पनि मिल्दैन। अहिले रवि लामिछानेको हकमा भएको त्यही नै हो। अब हामीलाई लाग्छ सभापतिज्यूले जो अहिले मिडियामा प्रचारबाजी भइरहेका छन्, जस्तो खालको अहिले चार्जसिट दर्ता भएको छ अदालतमा, त्यो अनुसारको काम गर्नु भएको छैन। भोलि अदालतको अन्तिम फैसलाले उहाँलाई दोषी करार नै गर्यो भनेदेखि अदालतभन्दा माथि कोही पनि हुँदैन। सम्मानित अदालतको जस्तोसुकै फैसला पनि सम्मानपूर्वक ग्रहण गर्नुपर्छ। त्यस्तो अवस्थामा सभापतिज्यू मात्रै होइन, राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति लगायत जो कोही पनि कानुनको नजरमा दोषी देखिए भने त्यसमा पार्टीले गम्भीर आत्मआलोचना गर्छ, गर्नुपर्छ। त्यो भोलिलाई छोडिदिएँ मैले, अदालतलाई छोडिदिएँ। सभापतिज्यू दोषी हुनुहुन्न, उहाँ निर्दोष साबित हुनुहुन्छ भोलिका दिनमा। उहाँले यो एउटा अभियान चलाउनु भयो, जुन अभियानबाट पुराना परम्परागत पार्टीहरूको सातो पुत्लो गयो, उहाँहरू डराउनु भयो। उहाँहरूले के सोच्नुभयो भनेदेखि अब निकट भविष्यमै हामीमाथि राजनैतिक वज्रपात हुँदैछ, वज्र भनेको चट्याङ पर्दैछ भन्ने कुरो बुझेर सम्भावित वज्रपातबाट आफूलाई बचाउनलाई, आफू बच्नलाई पुराना नेता पुराना पार्टीहरूले यो चट्याङलाई अन्तै डाइभर्ट गर्नको लागि एउटा चाहिँ अर्थिङ प्रयोग गरे हो। मुद्दो लाग्नु नै पहिलो कुरो होइन। पहिलो कुरो त त्यो मुद्दोमा कुन तरिकाले मुद्दो लाग्यो, मुद्दाको सफाइ निरूपण कसरी हुन्छ, सफाइ कसरी गर्ने भन्ने कुरा महत्त्वपूर्ण कुरा हुन्। सहकारी ठगी त अहिले खरबौँको नजिक नजिक छ। सहकारी ठगी भनेको विभिन्न तथ्याङ्कहरूले चाहिँ देखाइरहेको छ। अहिले पनि अदालतमा विचाराधीन र पुलिसको इन्भेस्टिगेसनमा करिब करिब 242वटा जति मुद्दा छन्। तीमध्ये 4-5 करोडको एउटा रवि लामिछानेको माथिको मुद्दा होला। 1 खरब बराबरको सहकारी घोटाला छ। अनि 96 अर्ब चाहिँ कसले गरेको हो त? त्यतातर्फ चाहिँ को जाने, त्यतातर्फ चाहिँ राज्य गयो कि गएन, त्यो चाहिँ मूल प्रश्न हो। भनेको अहिले समग्रमा भन्नुपर्दा 242वटा जति चार्जसिट दर्ता भएका छन् अदालतमा। ती 242वटा चार्जसिट दर्ता गरेको आधारलाई मान्ने हो भनेदेखि नेपाली काङ्ग्रेस एमाले नै सबैभन्दा बढी सहकारी घोटालामा मुछिएका देखिन्छन्। त्यसमा एउटा छोटो बिगो लगाएर रवि लामिछानेलाई मुछ्ने प्रपञ्च गरियो।
एउटा विचाराधीन अवस्थामा रहेको मुद्दा र यसको फैसला अझै हुन बाँकी छ। खैर, त्यसलाई चाहिँ हामीले कानुनी उपचारतर्फै छोडिदिउँ। अब भने हामी तपाईँहरूको पार्टीको जुन यो चाहिँ मनोनयन दर्ताको केही दिनबाट यस्तो किसिमको एउटा अवस्था सिर्जना भयो, यस्तो किसिमको एउटा माहौल बन्यो कि जेनजीको आन्दोलनको नेतृत्व गर्ने व्यक्ति भनेर एउटा ट्याग लागेको व्यक्ति सुदन गुरुङ पनि तपाईँहरूको पार्टीमा प्रवेश गर्नुभयो। त्यसै गरी नेपालमा एउटा चर्चित नाम बालेन शाह, जो चाहिँ काठमाडौँ महानगरपालिकाको मेयर हुनुहुन्थ्यो, उहाँ पनि पार्टी प्रवेश गर्नुभयो र चुनावी एउटा माहौल अहिले तपाईँहरूको तर्फबाट तातिएको अवस्था छ। उहाँहरू आइसके पछाडि पार्टीभित्रको पद्धति र प्रक्रिया पनि चाहिँ मिचेर यो जुन टिकट प्रकरण भयो भन्ने किसिमको छरपष्ट विभिन्न आकाङ्क्षी व्यक्तिहरूले चाहिँ आफ्नो अभिव्यक्ति विभिन्न मिडियामा र आफ्नै सोसियल मिडियामा दिइरहेको थियो। बालेन शाह र सुदन गुरुङ त्यहाँ प्रवेश गर्न साथै पार्टीको पद्धति र प्रक्रिया अर्को मोडतिर गएको हो।
जो सुदन गुरुङजी, बालेन शाह लगायत जगदीश खरेल, पूर्व सञ्चार मन्त्री जगदीश खरेल लगायत जो दिग्गज मूर्धन्य व्यक्तित्वहरू पार्टीमा आउनुभयो, यसलाई अवसरवादको रूपमा भन्दा पनि विश्वासको सङ्केतका रूपमा लिएका छौँ। किनभने पुराना दलहरूले के गरे भने जनताबाट शक्ति लिए र त्यही शक्ति जनतामाथि नै बजार्ने काम गरे। त्यो भएको कारणले त नेपाली जनता त फ्रस्ट्रेट छन्, विशेष गरी झन् युवाहरू फ्रस्ट्रेट छन्। अनि युवाहरू फ्रस्ट्रेट भएको कारणले गर्दाखेरि त्यो 23 गतेको, गत 23 भदौ 23 गतेको चाहिँ आन्दोलन भयो। त्यो आन्दोलनमा राज्य यति निर्मम तरिकाले उत्रियो कि जसले गर्दा 24 गते निम्ति आयो, होइन? अब त्यो मोमेन्टले एउटा के म्यासेज दियो भने अब पुराना पार्टीबाट चल्दैन, अब कति वर्ष हेर्ने, 30 वर्ष हेर्ने कि 35 वर्ष हेर्ने कि 40 वर्ष हेर्ने कि हेरिसक्यो नि त। अब एकपल्ट नयाँ पार्टीलाई दिनुपर्छ अथवा नयाँ अनुहार आउनुपर्छ, ऊर्जाशील व्यक्तिहरू आउनुपर्छ भनेर एक खालको मोमेन्ट हो त्यो। त्यही मोमेन्टलाई चाहिँ आत्मसात गर्दै अहिले युवाहरू जो परिवर्तन चाहन्छन्, जो परिवर्तनगामी छन्, ती सबैको एकता हो यो। यसलाई चाहिँ यो अवसरवाद भन्दा पनि एउटा देश बनाउने अवसरका रूपमा हामीले लिएका छौँ।
हो, जुन तपाईँहरूको पार्टीले नेपालमा पहिलोपटक जान्नेलाई छान्ने भन्ने एउटा पद्धतिको विकास पनि गर्यो र त्योबाट मैले लगायत म जस्तै अन्य धेरै नेपालीहरूले अपेक्षा के गरेको थियो भने यो टिकट प्रथाको अन्त्य हुन्छ र टिकट चाहिँ एकदमै योग्य व्यक्तिलाई दिइन्छ भन्ने सोचिएको थियो। तर यो पटक भने तपाईँहरूको पार्टीले पनि यो प्रक्रिया, यो पद्धतिलाई अवलम्बन गर्न सकेन। यसमा तपाईँहरूको धारणा के छ?
राष्ट्रिय स्वतन्त्र पार्टीले प्राइमारी इलेक्सनको सुरुवात गरेको हो र प्राइमारी इलेक्सनको सुरुवात गर्ने पहिलो पार्टी नै अहिले नेपालमा भएका पार्टीमध्ये रास्वपा नै हो, यसमा दुई मात्रै भन। तर यसमा उम्मेदवार छनौटमा 4-5 वटा विधा छन्। एउटा प्राइमारी इलेक्सन भनेको नेपालभरिका पार्टीका सदस्यहरूबाट मतदान गराउँदा, अनलाइन मार्फत मतदान गराउँदाखेरि जसको बढी मत आउँछ, serial by first second third हुँदै जान्छ, त्यो एउटा छ। अब प्रक्रियामा के छ भने 100 नम्बरमध्ये प्राइमारी इलेक्सन भनेको सदस्यहरूले दिएको मतको आधार 50 नम्बर, 50% हो। त्यसै गरी लिडरसिप एकाडेमी भन्ने हुन्छ, त्यहाँनिर उसको नेतृत्व क्षमता, उसको देशलाई चाहिँ आगामी दिनमा कुन ठाउँमा पुर्याउन सकिन्छ भन्ने ब्लु प्रिन्ट, उसको भिजन के छ, त्यसको 25% हुन्छ, भनेको 25 नम्बर त्यो हुन्छ। र अर्को साङ्गठनिक क्षमता, सङ्गठन निर्माण लगायत साङ्गठनिक क्षमता कति छ त्यो चाहिँ प्रत्यक्ष रूपमा प्रेजेन्टेसन गर्नुपर्छ। र उम्मेदवार छनौट समितिमा स्पष्ट आफ्ना खाका आफै सो उपस्थित भएर प्रेजेन्टेसन गर्नुपर्छ, त्यसको 25% हुन्छ। त्यो भएको
भनेको यस्तो किसिमको प्रक्रिया छ, तर यो पटकको निर्वाचनमा यो प्रक्रिया पूर्ण रूपमा तपाईँहरूले प्रयोग गर्नु भएन।
छिटफुट बाहेक पऱ्यो भएको छ, छिटफुट त हुन्छ नै। अब कस्तो अवस्था भयो भने राष्ट्रिय स्वतन्त्र पार्टीको खास गरी राष्ट्रिय स्वतन्त्र पार्टी एक्लै चुनावमा गएको अवस्था होइन अहिले। भनेको त्यतिखेर विभिन्न मुभमेन्ट चलाएका विभिन्न अभियन्ताहरू र समग्र सबैजना साथीहरूलाई समेट्नुपर्ने भएको कारणले गर्दाखेरि त्यो प्राइमारी इलेक्सनभन्दा पछाडि चाहिँ बालेन शाह, कुलमान घिसिङ, खगेन्द्र सुनार, सागर ढकाल लगायत सबै साथीहरू चाहिँ समाहित हुनुभयो, एकै ठाउँमा आउनुभयो। प्राइमारी इलेक्सनभन्दा अगाडि नै उहाँहरू एकै ठाउँ आएर आउनुभएको थियो भने त उहाँहरूको उम्मेदवार सहितलाई प्राइमारी इलेक्सनमा लगिन्थ्यो, जसले गर्दाखेरि यो अहिलेको छिटफुट अवस्था आउने थिएन। पछि उहाँहरू आइसकेपछि उहाँहरूले कहाँ त समानुपातिक उम्मेदवारहरू उहाँहरूको पनि समावेश गराउनु पर्ने हुन्छ। अनि विभिन्न मान्छेलाई पछि आएको साथीहरूलाई नि समेट्न परेको कारणले गर्दाखेरि कोही कोही साथीहरू प्राइमारी इलेक्सनमा अगाडि आएको व्यक्तित्वहरू पनि छुट्न पुग्नु भएको हो। र यसलाई फेरि ठुलो गम्भीर हिसाबले लिनु जरुरी छैन। सबभन्दा पहिलो कुरो त देश हो नि त, देशभन्दा माथि त कोही छैन।
हो
हामी त फेरि चुनाव अर्कोपल्ट लडौँला, फेरि अर्कोपल्ट समय आउला।
हो हो हो।
यसपालि सबैलाई समायोजन गराएर मिलाएर लैजाउँ भन्दाखेरि छिटफुट चाहिँ कोही साथीहरू छुट्नुभएको हो, नत्र समग्रमा राम्रो छ, राम्रोसँगै परेको छ।
मैले यो क्वेसनलाई किन एकदमै धेरै प्राथमिकताका साथ राखिरहेको भने नि, नेपालको राजनीतिमा टिकट पाउनु भनेको चाहिँ कसै अलिक माथिको ओहदाको नेताहरूले चाहिँ टिका लगाइदिने टिकै प्रथा छ के, त्यो अन्त्यको लागि एउटा सुरुवात हुन्छ कि भन्ने थियो, तर त्यो भएन भन्ने मात्रै चिन्ता हो। खैर तपाईँले सबै कुरा यसको बारेमा बताइसक्नुभयो। चर्चित व्यक्तिहरू विशेष गरी जोडिनु भएको छ र छुट्नु पनि भएको छ। जोडिएर अगाडि बढेको कुरा, निर्वाचनको कुरा एकछिनमा गरौँला, र जोडिएर फेरि छुटेको कुरातिर पनि जाउँ। कुलमान घिसिङ 12 दिन पछाडि नै उहाँ चाहिँ निक्लेर जानुभयो। 12 दिनभित्रमा के के भयो र कुलमान घिसिङ त्यहाँ अटाउन सक्नु भएन अथवा अट्न सक्नु भएन र त्यहाँ चाहिँ खास गरी कहाँनिर एकताको चाबी चाहिँ खुस्क्यो?
अब यो मान्छेको महत्त्वाकाङ्क्षाले पनि राख्ने कुरा हो यो। जस्तै अब कुलमान, बालेन, रवि लगायत समग्र सबै मान्छे एकै ठाउँमा देख्न खोजेका थिए नेपाली जनताले। सम्भवतः त्यो हुन हुन पनि लागेको थियो। अब काहीँ कतैबाट कुनै महत्त्व आकाङ्क्षा कुलमानजीसँग पलाएको कारणले गर्दाखेरि यसरी छुट्टिनु भयो होला। यो नेतृत्वको कुरा भयो होइन त। प्रदेश स्तरमा यो कुरो यो भनौँ न कुलमानजीहरू लगायत सबैजनाको प्रदेशमा त कमिटी छैन, थिएन भनेको प्रदेशमा यसको छलफल बहस हुने कुरो भन केन्द्रको कुरा हो। तर कुलमान जतिको व्यक्तित्व रासोपा अथवा नयाँ वैकल्पिक शक्तिहरू एकै ठाउँमा हुनु पर्थ्यो। कुनै कारणले उहाँ छुट्टिनु भयो। ह्युमन राइटको कुरा हो, मानव अधिकारको कुरा हो। त्यो भएको कारणले गर्दाखेरि संवैधानिक अधिकार प्रयोग गरेर नेपालको संविधानको धारा 17 को उपधारा ग प्रयोग गरेर मान्छे स्वतन्त्र बस्न नि पाउँछ, मान्छे कुनै अभियान चलाउन नि पाउँछ। उहाँले त्यही संवैधानिक अधिकार प्रयोग गर्नुभयो। यो नौलो र ठुलो कुरा होइन। भोलिका दिनमा फेरि मन मस्तिष्क र मुटु मिल्यो भनेदेखि हरेक मान्छे अहिले भएका पछि नहुन नि सक्छन्, पछि अहिले नभएका पछि एकै ठाउँ हुन नि सक्छन्। यो नौलो भएन।
नयाँ जो चर्चित व्यक्तिहरू अघि नै तपाईँले भनिहाल्नुभयो, बालेन शाह, जगदीश खरेल, त्यसै गरी अब सुधन गुरुङ, अन्य धेरै व्यक्तित्वहरू जोडिनु भएको छ, नाम लिँदै जाँदा लामो लिस्ट हुन्छ भने यसपालिको निर्वाचनमा रासपाको उपस्थिति कस्तो रहने तपाईँले देख्नु भएको छ?
पहिलो कुरो त हामीले देख्नुभन्दा पनि नेपाली जनताहरूले देख्न चाहनु भएको छ राष्ट्रिय स्वतन्त्र पार्टी पहिलो होस्, राष्ट्रिय स्वतन्त्र पार्टीको बहुमत आओस्, अझ राष्ट्रिय स्वतन्त्र पार्टीको सरकार बनोस्, देशमा सुशासन होस्। नेपाल सम्भावनै सम्भावना बोकेको देश हो। जैविक विविधता छ, मानवीय विविधता छ, जातीय विविधता छ। यो त स्विजरल्यान्डभन्दा पनि अझ राम्रो छ। नेपालका नेताहरू त खालि स्विजरल्यान्ड बनाउने भन्छन्, सिङ्गापुर बनाउने भन्छन्। नेपाललाई सिङ्गापुर र स्विजरल्यान्ड बनाउनु जरुरी नै छैन, नेपालै बनाए हुन्छ। र राष्ट्रिय स्वतन्त्र पार्टी एउटा नयाँ विचार, नयाँ सोच लिएर अघि बढेको पार्टी सत्तामा पुगोस्, सरकार बनाओस् र नेपाललाई नेपाल बनाओस्, सिङ्गापुर र स्विजरल्यान्ड होइन भन्ने नेपाली जनताको चाहना छ, त्यही अनुसार हुन्छ। पुरानो पार्टीका टेस्टेड नेताहरूलाई त हामीले त पटक पटक टेस्ट गरिसक्यौँ नि। गुलियो पनि धेरै खाइराख्यो भने नमिठो लाग्न सक्छ। पहिला खाँदा गुलियो मिठो थियो, तर धेरै खाइराखेपछि मुख पास्छ ओर्छ, नमिठो लाग्न सक्छ भनेको टेस्ट भइसकेको त देखि नै सक्यौँ त। अरू नयाँलाई टेस्ट गर्ने त एकपल्ट फेरि। त्यस कारणले हरेक मान्छेले तपाईँ हामीलाई यो कोट अलिक पुरानो भयो भने नयाँ चाहिने, जाकेट पुरानो भयो भने नयाँ चाहिने, एउटा मोबाइल पुरानो भयो भने नयाँ चाहिने, एउटा ल्यापटप पुरानो भयो भने नयाँ चाहिने, एउटा घर पुरानो भयो भने नयाँ चाहिने, होइन? राजनीतिमा पुरानो दुर्गन्ध भयो भने चाहिँ सफा गर्नु नपर्ने, नयाँ हुनु नपर्ने। समग्रमा भन्नुपर्दा नेपालमा 35-40 वर्षदेखि फस्टाइरहेको, जाम भएर बसेको फोहोरको नाली सफा गर्नको लागि नयाँ वा राष्ट्रिय स्वतन्त्र पार्टीका उम्मेदवारहरूलाई भोट दिनुपर्छ। समग्र कुरो त्यही हो।
अहिले एक किसिमको देशव्यापी रूपमा तपाईँहरूको पार्टीलाई रुचाइएको एक ढङ्गबाट देखिएको छ है, सोसियल मिडिया यो विभिन्न किसिम हेर्दाखेरि। तर यो किसिमको लोकप्रियता बढ्दै जाँदाखेरिको अवस्थामा तपाईँहरूको मानौ कि अघि तपाईँले भने जस्तै पहिलो नम्बरमा तपाईँहरूको पार्टी आयो, तर पनि त तपाईँहरूको पार्टीले त राज्य व्यवस्था कस्तो रहने, राज्यको संरचना कस्तो रहने भन्ने एउटा ठोस निर्णय लिइसकेको अवस्था छैन, किनभने तपाईँहरूको चाहिँ महाधिवेशन भइसकेको अवस्था छैन भने तपाईँहरूको पार्टीले राज्य संरचना कस्तो परिकल्पना गर्छ?
राष्ट्रिय स्वतन्त्र पार्टीले नेपालको संविधान 2072 नै मानेर पार्टी स्थापना कालदेखि नै नेपालको संविधान 2072लाई मानेरै पार्टी स्थापना भएको कारणले गर्दाखेरि संविधानमा निर्दिष्ट भएका कुराहरूभन्दा बाहिर जाँदैन र जानु हुँदैन, त्यही अनुसार जान्छ। अझ विशेष गरी राष्ट्रिय स्वतन्त्र पार्टीले वकालत गर्दै आएको चाहिँ संवैधानिक समाजवाद हो। यो संवैधानिक समाजवाद भनेको के हो भने संविधानले परिकल्पना गरेकै कुरा पनि हरेक जनताले उपभोग गर्न पाएका छैनन्। संविधानले शिक्षामा समानता, स्वास्थ्यमा समानता, समान खाले न्याय निरूपण, ठुलोलाई चैन र सानालाई ऐन लाग्ने त परिकल्पना गरेको छैन नि त संविधानले, भनेको समान रूपमा छ। तर यी पुराना पार्टीले के गरे भनेदेखि संविधान खोस्टो बनाएर कागजमा सीमित बनाए, लेखेको एउटा छ। अब समान शिक्षा छ त नेपालमा? छैन। समान स्वास्थ्य छ त? एउटा आइसियु को बेड चाहियो भनेदेखि ठुलो मान्छेको फोर्स लगाएपछि आइसियु पाउने अवस्था छ भने ठुलोले चाहिँ उपचार आइसियुमा उपचार तत्काल पाउने, सानो चाहिँ आइसियु नपाएर छटपटाएर मर्नुपर्ने अवस्था छन्। स्वास्थ्यमा समान छैन, कैयौँ छन् क्या, त्यो त उदाहरण मात्रै हो मैले भने। संवैधानिक समाजवाद भनेको समाजवाद भनेकै एउटा समानतावाद हो। सबै मान्छे धरतीमा जन्मेपछि समान हुनुपर्छ। त्यहाँमाथि नेपालभित्र बसोबास गर्ने सबै नेपाली समान हुनुपर्छ, संविधानको परिकल्पना त्यो। तर संविधानले परिकल्पना एकातिर गरेको छ र पुराना पार्टी वा पुराना सत्ता वा पुराना सरकारहरूले काम अर्कोतिर गरेको छ। त्यस कारणले त्यहीँबाट सुधार गर्नुपर्छ। संवैधानिक रूपमा, कानुनी रूपमा सबलाई समान अवसर दिनुपर्छ जो संविधानमा निर्दिष्ट छ। त्यस कारणले सबभन्दा पहिलो वकालत संविधानमा लेखेको कुरो समान रूपले सबैले पालना पनि गर्नु पर्यो र सबैले उपभोग पनि गर्न पाउनु पर्यो भनेर राष्ट्रिय स्वतन्त्र पार्टीले सबभन्दा पहिलो आधार नै संवैधानिक समाजवाद भनेको छ। भ्रष्टाचार निर्मूल हुनु पर्यो देशमा। देश विकास नहुनुमा सबैभन्दा ठुलो रोगै भ्रष्टाचार हो। भ्रष्टाचार कहाँसम्म छ भन्नुहुन्छ भनेदेखि हामीले देख्दा चाहिँ तल तल देख्छौँ साना साना, भ्रष्टाचारको जरो त माथिबाट छ। नेपालको यसपालिको बजेट करिब 20 खर्ब हो। त्यो 20 खर्ब बजेटमध्ये 70% चाहिँ प्रशासनिक खर्चमा जाँदो रहेछ, भनेको करिब 14 खर्ब प्रशासनिक खर्चमा गयो। अब बाँकी बस्यो 6 खर्ब। अब 6 खर्बमध्ये 3 खर्ब चाहिँ आन्तरिक तथा बाह्य लोनको किस्तामा जाँदो रहेछ, ब्याज र सावा किस्ता जाँदो रहेछ, 17 खर्ब भयो। अब 3 खर्ब विकास बजेट हुँदो रहेछ नेपालमा। अब 3 खर्ब विकास बजेटमा पनि सबैको काम भइदिए त हुन्थ्यो नि। काहीँ 1 करोडको बजेट विनियोजन भयो कुनै कामको लागि भने त्यहाँनिर पुराना पार्टीका कार्यकर्ताहरू छन्, उनीहरूकै समिति बनाउँछन्। अनि त्यो समिति बनाइसकेपछि 1 करोडको काम त्यहाँ समितिका कार्यकर्ता पोस्ने काम अलिकति, कर्मचारी तन्त्रलाई अलिकति भागभन्डा हुँदो रहेछ भने चुइँदै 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 1 करोडको काम 20 लाखमा झर्छ, 20 लाखमा सम्पन्न गर्नुपर्ने हुन्छ, त्यस्तो अवस्था छ। अब 1 करोडको काम 20 लाखमा भएपछि कामको गुणस्तर कस्तो होला त्यो छ। त्यो भएर कम गुणस्तरीय काम भएका छन्। भनेको 3 खर्ब जति विकास बजेट पनि चुइँदै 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 गर्दा 1 खर्ब जतिमा मात्रै विकास हुन्छ, 2 खर्ब पार्टीकै कार्यकर्ता झोलामा पर्छ, कार्यकर्ताको गोजीमा पर्छ। भनेपछि यो भ्रष्टाचारको जालो पहिला निर्मूल गर्नुपर्छ। अर्को कुरो सुशासन। अब अहिले कोही एउटा बोलिदिने मान्छे छ अथवा सोर्स फोर्स छ काहीँ भनेदेखि जस्तोसुकै गल्ती गरेको मान्छे पनि कानुनको नजरमा दोषी देखिँदैन, त्यो अवस्था छ। कसैको बोल्ने मान्छे छैन, ठाउँमा मान्छे छैन भनेदेखि नगरेको विष पनि नखाएको विष पनि लाग्ने भने जस्तो त्यसलाई ऐन लाग्ने, कानुन लाग्ने अवस्था छ। त्यो हुनु हुँदैन, सुशासन हुनुपर्छ भनेर सुशासनको एजेन्डा पनि राष्ट्रिय स्वतन्त्र पार्टीले बोकेको छ। लगायत विविध नयाँ आमूल परिवर्तनकारी एजेन्डाहरू हामीसँग छन्। त्यसले गर्दा राष्ट्रिय स्वतन्त्र पार्टीलाई यो पालि नेपाली जनताले मन पराउनुहुन्छ, मन पराउनु पर्छ।
हस्, हामी आजको यो कार्यक्रमको अन्त्य अन्त्यमा छौँ। देशमा चाहिँ नयाँ शक्तिहरू उदय होस् भन्ने खालको धेरै चर्चा परिचर्चा र त्यो शब्दको चाहिँ लोकप्रियता बढिरहेको छ। त्यसो हुँदाखेरि गौसा यहाँहरूको उम्मेदवारहरूलाई हामी शुभकामना दिन्छौँ र जुनै जोगी आए पनि कानै चिरेको भने जस्तो नहोस् र केही न केही राम्रा व्यक्तिहरू त्यो राम्रो ठाउँमा पुगुन् र यहाँहरूले परिकल्पना गरेको नेपालीले चाहिँ अपेक्षा गरेको जस्तो देश बनोस्। र अन्तमा केही तपाईँले छुटाउनु भएको छ महत्त्वपूर्ण कुरा भने कृपया राखिदिनु होला।
अब विशेष गरी यो अहिलेको यो समय नै चुनावी माहौल तातेको समय हो। यो चुनावी माहौल तातेको समयमा म यहाँको लोकप्रिय मिडियाबाट आम नेपाली जनताहरूलाई यसपालि हामी नेपाली जनताहरूले विगत लामो समयदेखि प्रतीक्षा गरिराखेको नयाँ देश बनोस्, युवा नेपालमा बसुन्, युवा मैत्री सरकार बनोस्, अझ देशको समग्र शिक्षामा, रोजगारीमा, स्वास्थ्यमा, कृषिमा आमूल परिवर्तन होस् भन्ने जो चाहना छ नेपाली जनताहरूको, त्यो चाहना परिपूर्ति गर्ने, पुरा गर्ने घडी अहिले आइपुगेको छ। यसपालि उत्साहजनक तरिकाले चुनावमा उपस्थित भएर आफ्नो मतदान फेरि सही उम्मेदवारलाई सही तरिकाले दिनुहोला। जस्तै एउटा छोरीको विवाह गर्नु पर्यो भनेदेखि हामीले केटो कस्तो हुनुहुन्छ, घर घराना कस्तो भनेर 10 पल्ट सोध्छौँ। यो त एउटा छोरीको विवाह मात्रै होइन, कैयौँ छोरीको, कैयौँ छोराको र समग्र देशको भविष्यको कुरा हो। यस्तो बेलामा यहाँहरूको मत चाहिँ काहीँ खेर नजाने गरी योग्य, सम्भावनायुक्त र सम्भावना बोकेको र पुरानो टेस्टेड भन्दा पनि नयाँ उम्मेदवारहरूलाई दिनुहोला भनेर समग्र सम्पूर्ण नेपाली जनताहरूमा मेरो यहाँको चाहिँ लोकप्रिय च्यानलबाट हार्दिक अनुरोध छ।
हस्, धन्यवाद।